सबैजनालाई जय मसीह। तपाईहरू सम्पूर्णलाई दैनिक उपासनामा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको उपासनाको लागि विषय छ माथि हेर्नुहोस् र छुटकारा पाउनुहोस्, जुन भजन संग्रह 121 को 1 र 2 बाट लिएको हो। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो सहायता कहाँबाट आउनेछ? स्वर्ग र पृथ्वी बनाउनुहुने परमप्रभुबाट मेरो सहायता आउनेछ। भजन संग्रह 121 एक सुन्दर कविता हो, जसले हामीलाई बिर्सने कुराहरूको याद गराउँछ कि हामीले डराएर बाँच्नु पर्दैन, किनकि हामीसँग एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई सम्हाल्नुहुन्छ। भजन संग्रह 121 मलाई एकदमै मनपर्ने भजन हो। यहुदी तीर्थयात्रीहरूका लागि पहाड वा पहाडहरूको अर्थ फरक फरक कुराहरू हुन सक्थे र बाइबल विद्वानहरूले फरक फरक व्याख्या गरेका छन्। पहाडहरू चिन्ता र डरको स्रोत हुन सक्छ, किनकि त्यहाँ लुटेराहरू लुकेका हुन सक्छन्। धेरै पटक हामी डरमा बाँच्दछौँ किनभने हामी हाम्रो मद्दतको लागि अन्यत्र खोजिरहेका हुन्छौँ र हामी वास्तवमा परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ भन्ने विश्वास गर्दैनौँ। आउनुहोस् हामी 3 र 4 पद हेरौँ। उहाँले तँलाई लोट्न दिनुहुने छैन, तेरो रक्षक सधैँ जागा रहनुहुन्छ। इजरायलका रक्षक न कहिले उग्नुहुन्छ न निदाउनुहुन्छ। भजन संग्रह 121 ले हामीलाई यो याद गराउँछ कि इजरायलका रक्षक न कहिले उग्नुहुन्छ न निदाउनुहुन्छ। हाम्रा परमेश्वरले हामीलाई सधैँ हेरिरहनुहुन्छ। उहाँ हामी जस्तै थकित र कमजोर हुनुहुन्न। हाम्रो परमेश्वर हामी जस्तो उग्नुहुन्न। मूर्तिपूजक धर्महरूले कहिलेकाहीँ तिनीहरूका देवताहरू सुतिरहेका छन् भन्ने विश्वास गर्थे र एलियाले पहिलो राजा 18मा बालका उपासकहरूलाई गिल्ला गरे। हुन सक्छ ऊ सुतिरहेको होला। तर हामी पूर्ण रूपमा नियन्त्रणमा रहने र पूर्ण रूपमा ध्यान दिनुहुने परमेश्वरको सेवा गर्छौं। उहाँ एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई राख्नुहुन्छ र एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई हाम्रो मद्दतको लागि उहाँतिर फर्कन आमन्त्रित गर्नुहुन्छ। यो भजनले आज हामीलाई किन हामीले सुत्नु अघि प्रार्थना गर्नुपर्छ भन्ने याद गराउँछ। जब हामी सबै सुतिरहेका हुन्छौँ, उहाँ कहिले सुत्नुहुन्न र उहाँले हामीलाई हेरिरहनुहुन्छ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसको हामी सेवा गर्छौँ। उहाँ दिनरात हाम्रो पछि लाग्नुहुन्छ। ख्रिस्टमा प्रिय मित्रहरू, हामी सबैले जीवनमा कठिन समयहरू अनुभव गरेका छौँ, जुन हामीलाई आफै सम्हाल्न धेरै गाह्रो हुन्छ। हामी यस्तो समस्याबाट बाहिर निस्किन मद्दत गर्ने व्यक्तिको अपेक्षा गर्दछौँ, तर कसैले हामीलाई पूर्ण रूपमा छुटाउन नसक्दा हामी निराश हुन्छौँ। हुन सक्छ उनीहरूले हामीलाई सल्लाह दिन सक्छन्, हाम्रो लागि प्रार्थना गर्न सक्छन्। यदि हामी ऋणमा छौँ भने उनीहरूले हामीलाई केही हदसम्म आर्थिक रूपमा मद्दत गर्न सक्छन्। उनीहरूले हामीलाई बिरामी भएमा राम्रो डाक्टर कहाँ लैजान सक्छन्। हामी एक्लो हुँदा हामीलाई केही समयको लागि साथ दिन सक्छन्। अब प्रश्न यो छ, तर सर्वशक्तिमान परमेश्वर बाहेक कसले हामीलाई पूर्ण रूपमा बचाउन सक्छ त? राजा दाउद आफ्नो कठिन समयहरूमा उनको आँखा सधैँ परमप्रभुमा रह्यो र परमप्रभुले सधैँ उहाँलाई छुटकारा दिनुभयो। भजन संग्रह 141 को 8मा उहाँले परमप्रभुसँग बिन्ती गर्नुभयो, तर म तपाईमा भरोसा गरिरहन्छु, मेरो सार्वभौम परमप्रभु, म तपाईमा शरण लिन्छु। प्रिय मित्रहरू, यदि हामीले परीक्षा र कठिन समयमा हाम्रो परमप्रभुको मुहार मात्र हेर्न सिक्नु अति असल हुन्थ्यो, जसले स्वर्ग र पृथ्वी र सबै प्राणीहरू बनाउनु भएको छ। उहाँले हामीलाई पनि आफ्ना सन्तान बनाउनु भएको छ। भजन संग्रह 145 को 15मा दाउदले घोषणा गर्नुभयो, सबै जीवित प्राणीहरूले तपाईलाई आशा गरेर हेर्दछन् र तिनीहरूलाई चाहिएको बेलामा तपाई भोजन दिनुहुन्छ। जसले पृथ्वीमा भएका सबै जीवित प्राणीहरूको ख्याल राख्नुहुन्छ, उहाँले हाम्रो त्यो भन्दा अझ धेरै ख्याल गर्नुहुन्छ। हाम्रा साथीहरू, छिमेकीहरू, आफन्तहरू र मण्डलीका अगुवाहरूले पनि हामीलाई केही हदसम्म मद्दत गर्न सक्छन्।
त्यसैले हामी आफ्नो मुक्तिको लागि उत्तर, दक्षिण वा पूर्व पश्चिमतिर नहेरौँ, तर हामी हाम्रो आँखाहरू स्वर्गतिर उठाऔँ। हाम्रो स्वर्गीय पिताले हामीलाई कहिले निराश पार्नुहुने छैन। म भजन 121को 7 र 8 पढेर अन्त्य गर्न चाहन्छु। परमप्रभुले तँलाई सबै खतरादेखि बचाउनुहुनेछ, उहाँले तँलाई कुशल राख्नुहुनेछ। त जाँदा आउँदा अहिले अनि सधैँभरि उहाँले तेरो रक्षा गर्नुहुनेछ। हामी यात्रा गर्दा वा बाहिर जाँदा प्रार्थना गर्छौँ, कारण हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई सबै हानिबाट जोगाउनुहुन्छ। हामी बाहिर जाँदा र भित्र आउँदा उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।